आज 11 डिसेम्बर सर्वप्रथम पावन सद्गुरु बिलवेड मास्टर ओशोलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु। जीवनमा बुद्ध पुरुषको आगमन दिव्य अवसर हो साधकको लागि, शिष्यको लागि, प्रेमीहरूको लागि हो। जीवनका बाहिरी रूपान्तरणहरू हामी विविध माध्यमहरूबाट गर्न सक्छौँ, पार्थिव माध्यमहरूबाट, विज्ञानका प्रविधिका विभिन्न माध्यमहरूबाट हामी जीवनका बाहिरी रूपान्तरणहरूलाई अगाडि बढाउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ। तर अन्तरको रूपान्तरण, अन्तरको गरिबीलाई हटाउनको निमित्त हामीले बुद्ध पुरुषको इसारालाई सही रूपमा आत्मसात गर्न सक्छौँ भने नि हाम्रो जीवन रूपान्तरण नभएर कहाँ रहन्छ र? र त्यो रूपान्तरण तपाईँ कति गहिराईसम्म स्थापित गर्न चाहनुहुन्छ, त्यो प्रत्येक साधकको हातमा छ। तपाईँ बुद्ध पुरुषलाई कुन रूपले लिइरहनु भएको छ? केवल बुद्ध पुरुषले उपयोग गरेका ध्यानका, साधनाका, रूपान्तरणका, जागरणका विधिहरूलाई केवल शरीरलाई स्वस्थ राख्ने, मनलाई नियन्त्रण गर्ने, रोगबाट, शरीरको तलमा निष्पत्ति हुने रोगबाट मुक्ति दिने मात्रै कर्म गर्नुहुन्छ, अथवा मैले भन्न खोजेको के हो भने नि, शरीरको तलभन्दा भित्र मनको तल, मनको तलभन्दा भित्र ऊर्जाको तल, ऊर्जाको तलभन्दा भित्र चेतनाको तल। बुद्ध पुरुषको देशनाको सिटी स्क्यान त त्यहाँभन्दा भित्रबाट तपाईँलाई तपाईँको पथको पथिक बनाउने एउटा उपकरण हो कि जस्तो मलाई लाग्छ। तर हामी अर्थात् साधकहरूले ती चिजहरूलाई कुन रूपमा उपयोग गरिरहेका छौँ, यसले निर्भर गर्दछ कि बुद्ध पुरुषको देशनाको गहिराई अथवा त्यो विधि र पद्धतिलाई हामीले कसरी उपयोग गर्यौँ। हो, आज ओशोको जन्मदिन, सद्गुरु ओशो यस धरामा पदार्पण हुनुभएको पावन पल, यस पावन पललाई हामीले रूपान्तरणको दृष्टिले मनाउनुपर्छ। साधना केवल शरीरलाई, मनलाई मात्र स्वस्थ बनाउने विधि होइन नि, ती बुनियादी आधारशिलाहरू भने जरुर हुन्। जब तपाईँको शरीर स्वस्थ हुँदैन, जब तपाईँको मन स्वस्थ हुँदैन भने तपाईँ ऊर्जालाई एकत्रित गर्न सक्नुहुन्न नि। र कुनै पनि चिजलाई हामीले सही या गलत, पक्ष या विपक्षमा उभिएर बुद्ध पुरुषका देशनाहरूलाई हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन। हामीले बुद्ध पुरुषले दिएका देशनाहरूका अनेकन रूपहरू छन्, अनेकन विधिहरू छन्, अनेकन पद्धतिहरू छन्, अनेकन तरिकाहरू छन्। तीमध्ये कुन तौर तरिका हाम्रो जीवनको, हाम्रो ऊर्जा रूपान्तरणको, हाम्रो चेतना उत्थानको सहायक बन्दछन्, ती चिजहरूलाई पहिल्याउनको निमित्त हामीले साधना गर्ने हो। र हामीले जीवनलाई सजगतापूर्वक जिरहेका छौँ भने ती प्रत्येक विधिहरूबाट हामीले आफ्नो लागि, आफ्नो विधि छान्न सक्दछौँ। ओशोले त असङ्ख्य ज्ञान गङ्गा उपर आफ्ना प्रवचनहरू प्रस्तुत गर्नुभएको छ र ती असङ्ख्य ज्ञान गङ्गाको सरोवरमा हामीले कसरी डुब्की लगाउने साहस कसरी निर्मित गर्ने, यी कुराहरूको खोजी हामीले साधनाको माध्यमबाट, ध्यानको माध्यमबाट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी ती चिजहरूलाई जीवनमा सम्यक रूपले उपयोग गर्छौँ भने नि हामी बुद्ध पुरुषको ज्ञान गङ्गाको सरोवरका सा बन्दछौँ, हामी रूपान्तरित हुन्छौँ। हामी जुन रूपलाई हामी हुनु भन्छौँ नि, त्यो हामी हुनुको व्यर्थतालाई हामी मेटाउन सक्छौँ र जुन हामी हुनुको वास्तविकता हामीलाई थाहा छैन नि, त्यो वास्तविकतालाई हामी प्राप्त गर्न सक्दछौँ। हामी क्षणिक रूपमा जो हाम्रो हुनुको आभास छ नि, त्यसलाई नै हामी स्वयं सम्झन्छौँ र जो शाश्वत हाम्रो सूक्ष्म रूपमा कहीँ निदमा बसेको छ वास्तविक हामी हुनुको परिणाम, र त्यो परिणामलाई हामी परिकल्पना भन्छौँ, झुट भन्छौँ, स्वप्न भन्छौँ, पागलपन भन्छौँ र ती गलत परिधानहरूले तिनीहरूलाई हामी झुट, गलत, स्वप्न, भ्रम सिद्ध गर्ने प्रयत्न गर्छौँ र क्षणिकतालाई शाश्वत बनाउने मूर्खता गर्दछौँ। र यो मूर्खताको परिणाम के हुन्छ? यो मूर्खताको परिणाम हामीलाई आलस्य, निद, समग्रमा भन्दा हामी एउटा निचाइमा रहेर उचाइको भ्रम पाल्दछौँ र त्यसबाट मुक्त हुनको निमित्त हामीले गलत हरकतहरू गर्दछौँ र हामी स्वयंले स्वयंलाई उचाइ दिने साहस राख्दैनौँ, हामी निचाइमा दबिरहन्छौँ र कामना उचाइको गर्छौँ। हो, कामना निचाइमा बसेर उचाइको कामना गर्नु कत्रो भ्रम हो र यो भ्रमबाट मुक्त हुनको निमित्त हामीले बुद्ध पुरुषका देशनाहरूलाई ठिकसँग सम्यक रूपले साधनाको समयमा उपयोग गर्यौँ भने हाम्रो जीवन सहज रूपमा रूपान्तरण हुन्छ कि जस्तो मलाई लाग्छ। र आज 11 डिसेम्बर ओशोको जन्म दिवसको यस पावन अवसरमा म सम्पूर्ण ओशो साधकहरू, ओशो प्रेमीहरू र बुद्ध पथका समग्र पथिकहरूलाई बहुत बहुत बधाई और शुभकामना भन्न चाहन्छु। जीवन रूपान्तरणको अभियान ओशोको देशनाको सम्यक उपयोगबाट सम्भव छ, यो भन्दै भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु र अन्त्यमा भन्न चाहन्छु, प्रेम नमन।